तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सर्वोच्च अदालतमा सिफारिस 6 मध्ये 3 न्यायाधीश विरुद्ध 9 उजुरी, 3 जनालाई उजुरी नै लागेन। काठमाडौँ महानगरपालिकाले गर्यो 3000 भन्दा बढी कुकुरको बन्ध्याकरण। जिम्मेवार दलले मिसन 2084 भन्दा देशको चिन्ता गर्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सबैका घरमा समस्या देखेपछि टिकटक बन्द गरेको प्रधानमन्त्री प्रचण्डको दावी। रासोपा सभापति रवि लामिछाने र मलेसिया स्थित राजदूतबीच विशेष भेटवार्ता। केन्द्र सरकारले दिएको सेवा प्रभावकारी हुनुपर्ने मुख्यमन्त्री केदार कार्कीको भनाई। आसरा सुधार केन्द्रको भौतिक पूर्वाधार मन्त्री देउवाद्वारा निरीक्षण। प्रधानमन्त्री प्रचण्डले भने, मेरै नाति नातिना राति 1 बजेसम्म टिकटक चलाउँथे। टिकटक बन्द होइन, नियमन गर्न सकिन्छ। टिकटक चलाउन दिने गरी प्रचण्डले ल्याउने भए टिकटक सम्बन्धी यस्तो कानुन के के छन् त यसबारेमा जानकारी। एनसेलको अर्बौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीको ठाडो चेतावनी। पार्टीगत लाभका लागि मध्यावधि चुनावको हल्ला चलाइएको एकीकृत समाजवादी बैठकको निष्कर्ष। राष्ट्रिय सभा निर्वाचनका लागि आयोगमा दल दर्ता गर्ने एकीकृत समाजवादीको निर्णय। गठबन्धनले देशमा विखण्डनको बिउ रोपेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विकासले मात्र जनता सन्तुष्ट भएनन्, विदेश पलायनको राष्ट्रिय विचलन देखियो। प्रधानमन्त्री प्रचण्ड सुधार केन्द्रलाई सहयोग गर्ने मन्त्रीहरूको प्रतिबद्धता। विप्लव र प्रकाण्ड विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रधानमन्त्री प्रचण्ड भई आक्रोशित। के हो त वास्तविक? सरकारले गुण्डाहरूलाई संरक्षण गरेको देखेर निराशा बढेको ओलीको भनाई। 2084मा नेकपा एमालेको बहुमत नआए देश बर्बाद हुने टिप्पणी। र टिकटक चलाउन दिने प्रधानमन्त्री प्रचण्डको आश्वासन। ओलीलाई भेटेर राउटे मुखियाले भने, जंगलमा बाँच्नै समस्या भयो, काठमाडौँ गएर सहयोग माग्नु, सहयोग गर्नुहोला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहितका नेताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी भएको सूचना निकालेको छ। गोरखापत्र दैनिकमा 35 दिनभित्र अदालतमा हाजिर हुन उनीहरूलाई सूचना जारी गरिएको छ। काठमाडौँ जिल्ला अदालतका प्रवक्ता दीपक दाहालले मुद्दाको फैसला प्रयोजनार्थ यसरी पक्राउ पुर्जी जारी गरिने बताए। कुनै मुद्दामा व्यक्तिलाई फरार बनाएर अभियोगपत्र दायर गरिएको अवस्थामा त्यस्ता व्यक्ति पक्राउ नपरे फैसलै नहुने भन्ने हुँदैन, त्यसैले यसरी पक्राउ पुर्जी जारी गरिन्छ, प्रवक्ताले भनेका छन्। उनका अनुसार फरारको हकमा अदालतले उपस्थितका लागि दुई पटक समेत म्याद तामेली गर्न पठाउँदा पनि बेपत्तै भए भनेर आएपछि अदालतले त्यस्ता प्रतिवादीका हकमा यसरी राष्ट्रिय दैनिकमा सूचना निकाल्ने गर्छ। उनले तोकिएको अवधिभित्र पनि अदालतमा उपस्थित नभएमा अदालतले मुद्दाको फैसला प्रक्रियामा जाने बताएको छ। त्यसमा पनि 3 वर्षभन्दा माथिको कैद सजाय हुने कसुर रहेछ भने त्यस्ता व्यक्तिको हकमा मुद्दा मुल्तबीमा जान्छ। 3 वर्षभन्दा कम सजाय हुने कसुरमा अदालतले फैसला गर्छ। विप्लव समूहमाथि सरकारले प्रतिबन्ध लगाएका बेलामा उनीहरूका गतिविधिलाई लिएर कार्यकर्तादेखि पार्टी प्रमुखसम्मलाई प्रतिवादी बनाएर राज्य विरुद्धको अभियोग लगाइएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा मन परितन्त्र चलिरहेको आरोप लगाएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको सन्देशसभा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले अहिले अपवित्र गठबन्धन सरकारका कारण देशको राष्ट्रियता कमजोर भएको, देशको स्वतन्त्रता कमजोर भएको र सीमा रक्षामा पनि चुकेको बताए। उनले देश चालु आर्थिक वर्षको पहिलो 4 महिनामै 12% ब्याजदरमा जनतासँग आन्तरिक ऋण लिएर कर्मचारी पार्नुपर्ने, ऋण काटेर देश चलाउनु पर्ने नाजुक अवस्थामा पुगेको उल्लेख गरेका छन्। देश अहिले इतिहासमै कमजोर अवस्थामा पुगेको छ। देशलाई भ्रष्टाचार, घुसखोरी, कमिसन तन्त्रको जालोले छोपेको छ। अध्यक्ष ओलीले भने, देशको सामाजिक अवस्था निकै डरलाग्दो भएर अगाडि बढ्दैछ, तर सरकार कानमा तेल हालेर बसेको छ। यो अवस्था गठबन्धन सरकारले ल्याएको हो। यो हामीलाई मात्रै नभएर सबै राजनीतिक दल जनतालाई पनि चिन्ता हुनुपर्ने हो, तर सरकारमा सहभागी दल कानमा तेल हालेर बसेको छ। सत्ता गठबन्धन दलहरूले देशमा विभाजन र विखण्डनको बिउ रोपेको अध्यक्ष ओलीले आरोप लगाएका छन्। अहिले कृषिका उर्वर भूमिहरू उजाड हुँदै गएका छन्। दुनियाँमा हाम्रो भन्दा विकट भूगोल भएका देशहरू छन्, भूपरिवेष्टी देशहरू छ, उजाड भूगोल भएका देशहरू छन्, तर विकास र समृद्धिका हिसाबले निकै राम्रो फड्को मार्दै गइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले एनसेलको अर्बौं भ्रष्टाचार रोक्न सरकारसँग आग्रह गरेका छन्। सोमबार एक भिडियो मार्फत उनले यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, नेपालमा टेलिकम खोलेको 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, तर एनसेलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले एउटा प्राइभेट कम्पनीलाई बेचेर र त्यो पनि घाटामा बेचेको देखाएर अर्बौं रुपियाँ कर छली गरिरहेको छ। बजारमा यति ठूलो प्रकरण आएको छ, यसको बारेमा तपाईले अहिले जसरी सेयर किन्ने र बेच्ने काम भएको छ यसलाई तत्काल रोक्न पर्यो। फाइदा हुँदै गएको कम्पनीलाई कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अर्बौं रुपियाँ कर छली गर्न नपाइने उनले चेतावनी दिएका छन्। यदि यसलाई नेपाल सरकारले यो अनुमति दिन्छ भने सरकारले गरेका यस्ता गतिविधिका विरुद्धमा सडक र सदनमा आन्दोलन गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यो प्रकरणको मुद्दामा रहेको भनाई उनको भनाइ छ। टेलिया सोनेरा कम्पनीबाट मलेसियन कम्पनी आजियाटाले 80% सेयर किन्छ। एनसेलमा 80% आजिटियाको सेयर छ, बाँकी अन्यको छ। आजियाटाले आफ्नो मातहतमा भएको सेयर प्रतिशत बेलायती कम्पनी एक्सट्रेट लाइट युकेलाई दिन्छ, जुन कम्पनी सेयर खरिद बिक्रीको लागि मात्रै केही महिना अघि बेलायतमा दर्ता गरिएको छ। सेयर किन्ने र बेच्ने दुवै कम्पनी विदेशी हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामाजिक सञ्जाल टिकटक खुला गर्न सकारात्मक देखिएका छन्। उनले प्रतिपक्षी दल र सत्तापक्षकै दलहरूको चाहना अनुसार सरकारले टिकटकमाथि तत्कालका लागि प्रतिबन्ध लगाएको दावी गरे। अब नियमन गर्न पनि सकिन्छ। सोमबार मूलधारका मिडियाका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्रीले भने, बिल तयार हुँदैछ, कहीँ कतै करेक्सन गर्न सकिन्छ भने गरिन्छ। उनले अदालतले पनि सरकारकै पक्षमा प्रारम्भिक निर्णय गरेको आफ्नो बुझाइरहेको बताए। उनले आफ्नै घरमै पनि टिकटकको लत रहेको उल्लेख गर्दै कतिपयले यो निर्णयप्रति सरकारलाई धन्यवाद पनि दिएको धारणा व्यक्त गरेका छन्। केही समय अगाडि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि कहीँ आलोचना त कोही प्रशंसा भएको थियो। साथै प्रचण्डले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विदेशीलाई नेपालको चिन्ता नलिन आग्रह गरेका छन्। सोमबार सिंहदरबारमा सम्पादकसँग कुरा गर्दै उनले धर्मनिरपेक्षताका विषयमा संविधानमा लेखिएको विषयलाई नचलाइने स्पष्ट पारेका छन्। उनले भने, धेरै छलफल गरेर सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण गर्ने र निष्पक्ष रहने कुरा लेख्यौं। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले एकमतले धर्म र संविधानको विषयमा केही नचलाउने निर्णय गरेको उनले स्मरण गरे। उनले भने, काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले पनि एकमतले संविधान र धर्मको बारेमा नचलाउने निर्णय गरिसकेको छ। धर्म चलाउँदा गणतन्त्र चल्ने र गणतन्त्र चलाउँदा सङ्घीयता चल्ने भन्दै उनले यसरी व्यवस्था बिग्रिने बताए। उनले भने, धर्म चलाए गणतन्त्र चल्छ, गणतन्त्र चलाए सङ्घीयता चल्छ, त्यसपछि सबै बिग्रिन्छ, सबै ढल्छ। दर्शक महानुभाव, त्यसैगरी मलेसिया रहेका राजसभाका सभापति रवि लामिछाने त्यहाँ स्थित नेपाली राजदूत दिल्लीराज पौडेलसँग भेटवार्ता गरेका छन्। लामिछानेले पार्टीका सहमहामन्त्री कविन्द बुर्लाकट्टी सहित राजदूतसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच मलेसियामा रहेका नेपाली कामदारले भोग्दै आएका समस्या र दूतावासले दिने सेवा थप प्रभावकारी बनाउने विषयमा छलफल भएको राजसभाले जनाएको छ। छलफलमा सभापति लामिछानेले प्रवासमा रहेकाका लागि सम्बन्धित देशमा रहेको दूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेका सबै नेपालीको परिमर्का र समस्यामा गम्भीर भएर सम्भव भएसम्म छिटो समाधान दिन अनुरोध गरेका छन्। राजदूत पौडेलले सीमित स्रोत साधनका कारण चाहे जस्तो सेवा दिन कठिन भए पनि समस्यामा परेको सबैलाई समान व्यवहार गर्ने गरिएको जानकारी दिए। राजदूत पौडेलले सातामा एक दिन शुक्रबार फेसबुक लाइभ मार्फत पनि सहजीकरण र महिनामा एकपटक मोबाइल एम्बेसी अभियान सञ्चालन भइरहेको अवगत गराएका छन्।